नमस्ते, लासो टसिदिले, नमो त्रिरत्नाय। सर्वप्रथम सम्पूर्णलाई आज म यस पवित्र महाचैत्य जरुङ खसोर बौद्ध स्तूपामा छु र यो स्तूपाको बारेमा यहाँलाई छोटो जानकारी दिने अपेक्षाको साथमा यो भिडियो लिएर उपस्थित भएको छु। यहाँले भिडियो अन्त्यसम्म हेर्नुहोला र यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ हामी बौद्ध अनुयायीहरूको लागि। र के कसरी चाहिँ यो स्तूपासँग तिब्बतको सम्बन्ध पनि गाँसेको छ त्यो पनि यहाँहरूलाई बताउनेछु। अब भिडियो सुरु गर्दैछु, अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम जरुङ खसोरको निर्माण अत्यन्तै पुरानो हो यो जरुङ खसोर चाहिँ। अनि मा झजिमा र उहाँको चारजना छोराहरू मिलेर चाहिँ यस स्तूपाको निर्माण गरेको थियो। सर्वप्रथम यो स्तूपा निर्माण गर्नुभन्दा पहिला उहाँले एउटा जजिमा भन्नाले एउटा चरा पालन गर्ने आमा भन्ने अर्थ लाग्दछ र उहाँले आफ्नो मनमा बौद्ध चित्तको उदय भयो र उहाँले सङ्कल्प गर्नुभयो कि मैले पनि एउटा यस्तो छोर्तेन निर्माण गर्न सकौँ जहाँबाट जुन पुण्यबाट म बुद्ध हुन सकौँ र सबै प्राणीहरूलाई बुद्ध हुने मार्ग निर्देशन गर्न सक्नु भनेर उहाँले सङ्कल्प गर्नुभएको थियो। र त्यही सङ्कल्पको कारण उहाँले आफ्नो त्यो इच्छालाई लिएर तत्कालीन त्यस समयमा राजा कहाँ पुग्नुभयो र उहाँले राजालाई मलाई एउटा गोरु भन्छौँ नि हामी, गोरुको छाला एउटा छालाभरि चाहिँ मलाई जग्गा दिनुहोस् महाराज भनेर उहाँले बिन्ती बुझाउँदाखेरि त्यो समयमा राजाले हुन्छ भनेर उहाँले अनुमति आज्ञा दिनुभएको थियो। र त्यस पश्चात उहाँले एउटा गोरुको छाला बराबर चाहिँ यो छोर्तेन भनौँ स्तूपा वरिपरिको जुन एउटा गोलाधालाई हामी गोला भनौँ न, अब यो यसलाई एरियालाई लिन सक्छौँ। र उहाँले निर्माण गर्ने क्रममा फेरि पनि त्यो समयमा अरू व्यक्तिहरूले महाझजीले त राजा महाराजजी यस्तो यस्तो गर्यो भनेर अथवा धेरै ठुलो चाहिँ एरियामा चाहिँ छोर्तेन निर्माण गर्न खोज्यो भनेर चाहिँ त्यो समयमै राजा कहाँ भन्यो। र राजा चाहिँ त्यतिखेर के थियो भन्दाखेरि उहाँ वचनको एकदमै सत्य, बोलेपछि पुरा गर्नुपर्ने हुनुहुन्थ्यो। त्यही भएर अब त्यतिखेर खासोर भन्नाले उहाँले बोली फुत्केको भन्ने पनि अर्थ लाग्छ र त्यसकारण राजाले पनि बोली फुत्केको र यो खसोर निर्माण गर्नको लागि ज्याजीमालाई भन्ने अर्थमा पनि यो छोर्तेनको नाममा भएको छ। र यो छोर्तेन चाहिँ आठवटा छोर्तेनहरू विशेष बौद्ध धर्ममा पाइन्छ। त्यो आठवटा स्तूपाको प्रकार मध्येमा यो चाहिँ विशेषतः थोङ्डो छेम्बो छोर्तेन भन्छ। अनि यो चाहिँ अत्यन्तै यो छोर्तेनमा चाहिँ हामीले जुनसुकै प्राणी दान मोलाम पाठ गरे पनि त्यसको फल चाहिँ इच्छाएको कुरा चाहिँ छिटै परिपूर्ति भएर जाने भन्ने पनि धार्मिक एउटा विश्वास छ। र त्यतिखेर उहाँले निर्माण गरे पश्चात उहाँको देहान्त भयो र उहाँ जजिमा चाहिँ बुद्ध भन्नुभएको अथवा यस सांसारिक भवसागरबाट मुक्त भएको भन्ने हामी बौद्ध इतिहासमा अध्ययन गर्न पाइन्छ। र तपाईँहरूले पनि यही भिडियो मार्फत बुझ्नुहोला। र उहाँले त्यतिखेर के पनि कामना गर्नुभएको रहेछ भन्दाखेरि तिब्बतसँगको सम्बन्धलाई मैले अहिले तपाईँहरूमा जोड्न चाहेँ। र उहाँले कामना गर्ने क्रममा चाहिँ मिल्छ। अनि जाने उहाँले कामना गर्नु भएको थियो कि उहाँको चारवटा छोराहरूले चाहिँ तिब्बतमा पनि पछिको पुनर्जन्ममा, पछिको जन्महरूमा अथवा जन्ममा चाहिँ मैले धर्म चाहिँ फैलाउन पाओस् भन्ने खालको उहाँले प्राणीदान अर्थात् मोलाम गर्नुभएको फलले पछि गुरु पद्मसम्भव अनि त्यसरी शान्ति रक्षा लगायत ग्याहो थिसुन देवजन उहाँहरू चाहिँ उहाँको छोराहरूको रूपमा चाहिँ धर्म स्थापनाको लागि तिब्बतसँग।
चाहिँ उहाँहरू सम्बन्ध गाँस्दै जानुभयो र पछिको दिनहरूमा तिब्बतमा पनि बौद्ध धर्म चाहिँ विस्तार हुन सफल भयो। र तिब्बतमा बौद्ध धर्म पुग्नुको मुख्य कारण भनेको मा जजिमाको प्राणीदानको पुण्य फल हो भनिन्छ। त्यस कारणले अहिले हिमालयन क्षेत्रमा जति पनि वज्रयानी र महायानी धर्म फैलिएको छ, ती सबै पनि एउटा जरुङ खसोर, यो छोर्तेन छेम्बो जरुङ खसोरको चाहिँ एउटा पुण्यको कारण हो भन्न सकिन्छ। र यहाँहरूमा यो जरुङ खसोरमा तपाईँहरूले पहिलो पटक नै यहाँ पाउ टेक्ने बित्तिकै तपाईँहरूले शरणगमन गर्दै आफ्नो मनदेखि बोधिचित्तको उदय गरेर साँच्चीकै राम्रो सोच लिएर तपाईँहरू कामना गर्नुहुन्छ भने तपाईँहरूले इच्छाएको कुरा छिटै परिपूर्ति हुन्छ भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। सानो सन्देश यहाँहरूले पनि अझ धेरैलाई यही कुराहरू बुझाउने प्रयास गर्नुहोला। धन्यवाद। थुजेछे, टासी देलेक।